पछिल्लो समय नेपालको बैंकिङ क्षेत्रमा गरेको लगानी सुरक्षित नाफामूलक रूपमा हेर्न सकिन्छ। चुक्ता पुँजीमा भएको वृद्धि तथा उत्साहप्रद कर्जा प्रवाहले बैंकहरूले आफ्नो नाफा बढाउन सफल भएका हुन्। विगतका वर्षमा कम नाफा कमाएका वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2075-76 मा आफ्नो नाफा बढाउन सफल भएका छन्। 2074-75 को तुलनामा बैंकहरूको खुद नाफा 24.58%ले बढेको छ। कर्जा लगानी गर्न रकम अभाव हुँदाहुँदै पनि नाफामा उल्लेखनीय वृद्धि भएको छ। आर्थिक वर्ष 2075-76 मा वाणिज्य बैंकको औसत निक्षेप दर 6.58% र कर्जामा ब्याज दर 12.31% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी नाफा गर्ने पहिलो बैंकको रूपमा राष्ट्रिय वाणिज्य बैंक परेको छ। राष्ट्रिय वाणिज्य बैंकले सबैभन्दा धेरै नाफा कमाउन सफल भएको छ। बैंकले गएको आर्थिक वर्षमा 5 अर्ब 32 करोड 83 लाख रुपियाँ मुनाफा आर्जन गर्न सफल भएको छ। राष्ट्रिय वाणिज्य बैंकको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 45.61%ले वृद्धि भएको हो। यस्तै कृषि विकास बैंकले पनि नाफा कमाएको छ। कृषि विकास बैंकले गएको आर्थिक वर्षमा 4 अर्ब 35 करोड रुपियाँ नाफा कमाएको हो। नबिल बैंकले 4 अर्ब 29 करोड, नेपाल इन्भेस्टमेन्ट बैंकले 3 अर्ब 42 करोड, एनआइसी एसिया बैंकले 3 अर्ब 5 करोड खुद नाफा कमाउन सफल भएको छ। एभरेस्ट बैंकले 2075-76 मा खुद मुनाफा 3 अर्ब 5 करोड आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलना भन्दा 18%ले वृद्धि गरेको हो। हिमालय बैंकले पनि 50% भन्दा बढी नाफा गरेको छ। बैंकले यस वर्ष 2 अर्ब 85 करोड नाफा आर्जन गरेको छ। ग्लोबल आइएमई बैंक लिमिटेडले गएको आर्थिक वर्षमा 2 अर्ब 79 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो वर्षको तुलनामा ग्लोबल बैंकले 33% नाफा वृद्धि हो। यस्तै सिटिजन्स बैंकले 1 अर्ब 39 करोड, जनता बैंकले 1 अर्ब 34 करोड, कुमारी बैंकले 1 अर्ब 33 करोड, सेन्चुरी बैंकले 86 करोड 8 लाख र सिभिल बैंकले 76 करोड 4 लाख रुपियाँ कमाएका छन्। यसरी बैंकहरूले आफ्नो नाफा बढाउँदै गए पनि बैंकहरूको उच्च ब्याजदरको मारमा व्यापारी तथा सेवाग्राही पर्ने गरेका छन्। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।